हजुर, 2074 question number 19 एमा रहेको क्वेसन हो यो। म क्वेसन पढ्न चाहेन, तपाईँ क्वेसन आफै पढ्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, नकाटेर स्किप नगरेर अन्तिमसम्म हेर्नुभयो भने तपाईँ पक्कै पनि बुझ्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई अहिले नै सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला नकाटेर है त। अब म तपाईँलाई यो क्वेसनको सोलुसनतर्फ लिएर जाँदैछु। तपाईँ यो क्वेसन आफै पढ्नुहोला है त। हजुर, सोलुसन रहेको छ 2074 question number 19 A solution। पहिले हामीलाई क्वेसनले के के कुरा दिएको छ, त्यसलाई गिभनमा उतार्नु पर्नेछ। हामीलाई दिएको छ पार भ्याल्यु एम भनेको 1000, अनि म्याचुरिटी पिरियड एन भनेको 10 इयर्स, त्यसै गरी कुपन रेट सिआर भनेको 10%, जुन सेमी एन्युली भनेको छ। सेमी एन्युली भन्छ भने 2 हुन्छ, क्वार्टरली भन्छ भने 4 हुन्छ, मन्थली भन्छ भने 12 हुन्छ है त। यो चाहिँ ख्याल गर्नु होला। अहिले चाहिँ सेमी एन्युली भनेको छ। अनि कुपन पेमेन्ट, अब हामीलाई कुपन रेट दिन्छ भने कुपन पेमेन्ट अथवा इन्ट्रेस्ट अमाउन्ट I हामीलाई चाहिन्छ। अब कुपन पेमेन्ट I भनेको एम इन्टु सिआर, एम भनेको 1000 इन्टु सिआर भनेको 10%। यसरी हाम्रो कुपन पेमेन्ट आएको छ 100। अनि यो क्वेसनले एमा हामीलाई आई नम्बरमा के भन्छ भन्दाखेरि 1 नम्बरमा मार्केट इन्ट्रेस्ट रेट, जसलाई केडी भनेर मानिएको छ। तपाईँ के पनि मान्न सक्नुहुन्छ, वाइ पनि मान्न सक्नुहुन्छ, जे मान्नुहोस् त्यसमा केही फरक छैन। अब मैले चाहिँ केडी मानेको छु है त, त्यस मान्ने कुरा हो, एज्युम गर्ने कुरा हो। यो केडीको ठाउँमा के पनि मान्नुहोस्, केएस पनि मान्नुहोस्, वाइ पनि मान्नुहोस्, जे पनि मान्न सक्नुहुन्छ। Market rate, market interest rate KD भनेको हामीलाई 12% दिएको छ अर डेसिमलमा 0.12। अनि अब यो फर सेमी एन्युअली, सेमी एन्युअलीको लागि होइन, आई र केडीलाई डिभाइड गर्ने, एनलाई मल्टिपल गर्ने गरिन्छ है त। अब यो आई भनेको कति पर्सेन्ट, सरी, I भनेको कति रुपियाँ आछ भन्दाखेरि आई भनेको 100 रुपियाँ आएको हो। त्यो 100लाई सेमी एन्युअली भन्छ भने टूले डिभाइड गर्ने। यो सेमी एन्युअलीको क्वेसन भएको हुनाले 100 डिभाइड टू गरेर रुपिज 50 आएको छ होइन। अनि एन छ भने एनलाई मल्टिपल गर्नुपर्छ, सेमी एन्युअली छ भने टूले, क्वार्टरली छ भने फोरले होइन, मन्थली छ भने 12ले। यो चाहिँ सेमी एन्युअली हो, त्यसैले अब एनलाई चाहिँ मल्टिपल गरिन्छ, अरूलाई डिभाइड गरिन्छ। अब एन 10 छ, इन्टु टू गर्नुभयो भने 20 पिरियड्स आउँछ है त एन। अनि केडीलाई पनि डिभाइड गर्नु पऱ्यो। केडी भनेको 0.12 छ, यसलाई टूले डिभाइड गर्नुभयो भने सेमी एन्युअलमा कन्भर्ट भएर 0.06 हुन आएको छ। अनि अब यसले हामीलाई के सोधेको भन्दाखेरि, अब यसले हामीलाई सोधेको चाहिँ प्रेजेन्ट भ्यालु अफ बोन्ड, बोन्डको प्रेजेन्ट भ्याल्यु भी not कति छ भनेर हामीलाई सोधेको छ। अब फर्मुला युज गरौँ होइन। V naught equals to I into one minus one divide one plus केडीका power n divide KD plus M into one divide one plus केडीका power an. अब भ्याल्यु पुट आउट गर्नुहोस्। आई भनेको 50, सेमी एन्युअलमा आउनेछ यो हाम्रो होइन, किन भन्दाखेरि क्वेसनको बेस, बोन्डको बेस चाहिँ सेमी एन्युअलमा छ होइन, कुपन रेट, त्यसैले सेमी एन्युअलीकै भ्याल्यु अनुसार राख्नु होला। आई भनेको 50 into one minus one divide one plus KD भनेको 0.06का पावर एन भनेको कति आएको छ भन्दा सेमी एन्युअलमा कन्भर्ट गरेर 20 है त। अनि डिभाइड केडी भनेको 0.06, अनि त्यसै गरी प्लस एम भनेको 100, sorry, 1000 into one divide one plus KD भनेको 0.06का पावर एन भनेको 20 पिरियड। अब यसलाई तपाईँले पुरा क्यालकुलेट गर्नुभयो भने यसको रुपिज आउनेछ 885.30, 885.30 हाम्रो भ्यालु अफ बोन्ड आएको छ। आई नम्बरमा सोधेको है त, 1 नम्बरमा सोधेको एन्सर यति आएको छ। त्यसै गरी अब यसले टूमा हामीलाई सोधेको के छ भन्दाखेरि एक्चुअल बोन्ड प्राइस होइन, एक्चुअल बोन्ड्स प्राइस भिनट हामीलाई दिएको छ रुपिस 900। अनि हामीलाई सोधेको छ YTM, yield to maturity YTM हामीलाई सोधेको छ। अब यो वाइटिएम, अब यो क्वेसनको बेस नै सेमी एन्युअली भएको हुनाले होइन, मैले चाहिँ यहाँ सेमी एन्युअलीमै कन्भर्ट गरेर देखाउँछु होइन। आई भनेको आईलाई डिभाइड गर्ने, I 100 छ, त्यसलाई टूले डिभाइड गऱ्यो भने 50 हुन्छ। एनलाई मल्टिपल गर्ने, 10 छ, म्याचुरिटी पिरियड टू गऱ्यो भने 20 पिरियड्स हुन आएको छ एन। अनि केडीलाई पनि के गर्ने? डिभाइड गर्ने। केडी र आईलाई हामीले डिभाइड गर्नुपर्छ, एनलाई मल्टिपल गर्नुपर्छ। 0.12लाई टूले डिभाइड गऱ्यो भने 0.06 केडी आएको छ है त। अब यति यति गरिसकेपछि यिल्ड टु म्याचुरिटी अथवा यिल्ड टु कल।
वाइटिएम र वाइटिसी निकाल्ने प्रोसेस सेम हो। यसमा तीनवटा स्टेप हुन्छ। अब त्यो तीनवटा स्टेप फलो गर्नुपर्छ है त। वाइटिएम निकाल्नको लागि फर्स्ट स्टेप, स्टेप वानमा हामीले क्यालकुलेसन अफ एप्रोक्सिमेट वाइटिएम, जसलाई एवाइटिएम भनिन्छ, यो फर्स्टमा क्यालकुलेट गर्नुपर्छ। अब यसको लागि फर्मुला हुन्छ एवाइटिएम, एप्रोक्सिमेट वाइटिएम निकाल्नको लागि I plus M minus V naught divide N अनि whole divide M plus 2 V naught divide 3। अब भ्याल्यु पुट आउट गर्नुहोस्। आई भनेको 50 प्लस एम भनेको 1000 माइनस भी not भनेको एक्चुअल भी not जो क्वेसनमा हामीलाई दिएको छ माथि 900, डिभाइड एन भनेको 20, सेमी एनुअलमा कन्भर्ट गरेर 20 भएको छ, होल अपन एम भनेको 1000 plus 2 into V naught भनेको 900 डिभाइड 3 गर्नुभयो भने यो पुरालाई तपाईँले क्यालकुलेसन गर्नुभयो भने यसबाट आउनेछ कति? 5.89%। यो 5.89 आउँदैन, तर जति अमाउन्ट आउँछ यसलाई क्यालकुलेसन गरेर जति आउँछ भ्यालु त्यसलाई 100ले मल्टिपल गर्यो भने त्यो पर्सेन्टेजमा कन्भर्ट हुन्छ है त। यसबाट जो आउला त्यसलाई इन्टु 100 गर्नुभयो भने त्यो पर्सेन्टेजमा कन्भर्ट भएर 5.89% आएको छ। फर्स्ट स्टेप हामीले क्यालकुलेसन अफ एप्रोक्सिमेट वाइटिएम निकाल्यौँ। अब यो निकालिसके पछाडि अझै सेकेन्ड स्टेपमा हामी जानुपर्नेछ होइन। तिनवटा स्टेप हुन्छ, मैले भनिसकेँ, तिन स्टेप पुरा गर्नुपर्नेछ। अब स्टेप टूमा फेरि के गर्नु पर्यो भन्दाखेरि calculate V naught as per AYTM। एवाइटिएमका आधारमा हामीले फेरि भी not calculate गर्नुपर्नेछ होइन, एवाइटिएम जति आएको छ त्यसलाई आधार मानेर। अब त्यो हामीले भी not calculate गर्दाखेरि के कुरा हुनु पर्यो भन्दाखेरि क्वेसनको जुन एक्चुअल भी not छ 900, एउटा भी not त्योभन्दा कम आउनु पर्यो, एउटा भी not त्योभन्दा बढी आउनु पर्यो। अर्थात् हामीले दुईवटा भी not calculation गर्नुपर्नेछ। दुईवटा क्यालकुलेसन गरेको भी not मध्येमा एउटा 900भन्दा कम आउनु पर्यो, एउटा 900भन्दा बढी आउनु पर्यो है त। अब अगाडि जो थियो फाइभ पोइन्ट कति एट नाइन आएको थियो, त्यो भनेको 5% र 6% मानिन्छ है त। त्यसलाई 4% गर्न मिल्दैन। 5.5, फाइभ पोइन्ट जति पनि आउँछ त्यो भनेको एउटा 5%, अर्को अब बढीमा 5%को डिफ्रेन्स आउन सकिन्छ होइन, 5%को। 5% र 10%सम्म हामीले ट्राई गर्न सक्छौँ होइन, 5%भन्दा बढी हामीले ट्राई गर्न मिल्दैन। हामीलाई के हो भन्दाखेरि एउटा क्वेसनको एक्चुअल भिनटभन्दा कम भिनट चाहियो होइन, एउटा क्वेसनको एक्चुअल भिनटभन्दा बढी भिनट चाहियो है त। यसको लागि अब 5.89% आएको थियो एवाइटिएम होइन, त्यसको आधारमा ट्राई एट 5%मा ट्राई गर्छु है त। ट्राई एट 5%मा ट्राई गर्दाखेरि अब भिनट निकाल्नु पर्यो। आई भनेको 50 into 1 minus 1 divide 1 plus अब केडी भनेको 5% भनेको 0.05का पावर 20 डिभाइड फेरि केडी भनेको 0.05 अनि प्लस एम भनेको 1000 into 1 divide 1 plus KD भनेको अहिले चाहिँ हामी कति पर्सेन्ट मानेको ट्राई गर्दैछौँ 5%, त्यसैले 5% भनेको 0.05का पावर 20। यसलाई तपाईँले क्यालकुलेसन गर्नुभयो भने यसबाट आउनेछ भिनट आउनेछ कति 1000। यो भनेको मोर देन एक्चुअल भिनट। अब क्वेसनको एक्चुअल भिनटभन्दा हाम्रो बढी आएको छ होइन, एउटा बढी आइसक्यो, एउटा बढी आउनुपर्छ, एउटा कम आउनुपर्छ। यो 900 भन्दा एउटा कम एउटा बढी आउनुपर्छ, बढी चाहिँ आयो, अझै हामीले एउटा कम निकाल्नु पऱ्यो है त। अब यो 5%लाई त्यसैले यहाँ अब हामीले चाहिँ लोवर रेट एलआर मान्नु पऱ्यो है त, यसमा आइसकेको छ। त्यसपछि अझै ट्राई गरौँ 6%मा है त, ट्राई एट 6%। अब यसको लागि फेरि भिनटको फर्मुला प्रयोग गरौँ। आई भनेको 50 into 1 minus 1 divide 1 plus KD भनेको अब 6% हामीले ट्राई गर्दैछौँ होइन, 6%मा ट्राई गर्दैछौँ भने 6% भनेको 0.06का पावर 20 अनि डिभाइड केडी भनेको 0.06 प्लस एम भनेको 1000 into 1 divide 1 plus KD भनेको जिरो, केडी भनेको कति 6% भनेको 0.06का पावर 20। अब यसलाई तपाईँले क्यालकुलेसन गर्नुभयो भने होइन, तपाईँले त्यसलाई क्यालकुलेसन गर्नुभयो भने यसबाट आउनेछ कति भन्दाखेरि 885.30, 885.30 आएको छ, आयो नि होइन। यो चाहिँ लेस देन एक्चुअल भिनट 900। हामीलाई चाहिने के हो भन्दाखेरि एउटा क्वेसनको जो एक्चुअल भिनट छ त्योभन्दा बढी चाहियो, बढी हामीले निकालिसक्यौँ होइन। अर्को हामीलाई क्वेसनको भिनट 900 भन्दा कम चाहिने हो, त्यो पनि हामीले निकालिसक्यौँ। त्यसैले 5% 6%मा निस्केको छ भने यो 5% भनेको एलआर लोयर रेट हो, 6% भनेको एसआर हायर रेट हो है त। अब यसरी हामीले क्वेसनको एक्चुअल भिनटभन्दा एउटा भिनट बढी र एउटा भिनट कम निकालिसके पछाडि स्टेप थ्रीमा जानुपर्नेछ। स्टेप थ्रीमा फेरि बाई इन्टरपोलेसन हामीले गर्नुपर्छ है त। अब हामीले माथि जति पनि इन्फर्मेसन यहाँ राखेका छौँ, सबैमा सेमी एन्युअलीका आधारमा राखेको हुनाले हाम्रो वाइटिएम पनि के आउला भन्दाखेरि सेमी एन्युअल वाइटिएम नै निस्कने हो है त। किन भन्दाखेरि हामीले जति पनि माथि यान भयो, आई भयो, केडी भयो, सबै हामीले सेमी एन्युअलीका आधारमा राखेका छौँ। त्यसैले सेमी एन्युअली नै वाइटिएम निस्कने हो अहिले चाहिँ है त, इन्टरपोलेसन गर्दाखेरि। त्यसैले semi annually YTM equals to LR भनेको lower rate plus V naught LR भनेको value of lower rate minus V naught actual V naught divide V naught LR minus V naught HR into HR minus LR। LR भनेको lower rate 5% plus V naught LR भनेको भ्यालु अफ लोवर रेटमा कति आएको थियो माथि भन्दाखेरि हाम्रो यहाँ आएको थियो लोवर रेटमा 1000 आएको थियो होइन, 1000 आएको थियो लोवर रेटमा यहाँनिर 1000। अनि माइनस एक्चुअल भिनट भनेको क्वेसनमा दिएको 900 अनि डिभाइड भिएलआर भनेको value of lower rate 1000 आएको थियो माइनस भी not HR भनेको भ्यालु अफ हायर रेट कति आएको थियो भन्दाखेरि 885.30 आएको थियो इन्टु एचआर भनेको 6 माइनस एलआर भनेको 5। तपाईँले यो सबैलाई क्यालकुलेसन गर्नुभयो भने यसबाट हाम्रो आउनेछ 5.87% अथवा यसलाई डेसिमलमा 100ले डिभाइड गर्यो भने 0.0587 आएको छ है त। यो चाहिँ हाम्रो सेमी एन्युअली वाइटिएम आयो। किन भन्दाखेरि हामीले जति पनि एवाइटिएम निकाल्यौँ होइन, एवाइटिएमको आधारमा त्यसपछि यो जति पनि हामीले माथि इन्फर्मेसनमा भ्याल्यु पुट आउट गरेर सल्भ गरेका छौँ, त्यो सबै हामीले सेमी एन्युअलीका आधारमा बनाएको हुनाले हाम्रो वाइटिएम पनि सेमी एन्युअल नै आएको छ होइन। सेमी एन्युअल वाइटिएम कति आएको छ? 5.87 आएको छ है त। अब हामीलाई चाहिने के हो भन्दाखेरि इफेक्टिभ एन्युअल वाइटिएम चाहियो होइन, हामीलाई चाहिँ एन्युअल वाइटिएम चाहिने हो। अब यो एन्युअल फेरि इफेक्टिभ एन्युअल वाइटिएम निकाल्नु पऱ्यो है त। अब कोही क्वेसनले चाहिँ yield to maturity भनेको छ होइन, वाइटिएम भनेको म्याचुरिटी पिरियडको अन्तिममा क्यालकुलेट गर्ने कुरा हो। त्यसैले अब एन्युअल निकालिदिउँ होइन, एन्युअल निकाल्दाखेरि राम्रै होला। Now effective annual YTM, माथिको सेमी एन्युअल आयो, अब हामीले चाहिँ एन्युअल निकाल्नेछौँ effective annual YTM formula use गरेर है त। Effective annual YTM equals to 1 plus semi annual YTM का power M minus 1। 1 plus semi annual वाइटिएमलाई जहिले पनि डेसिमलमा राख्नुपर्छ यहाँ, त्यो कति छ भन्दाखेरि जिरो पोइन्ट, यहाँनिर हेर्नु होला, 0.0587 whole power M भनेको 2 है, होल पावर एम, यो एम भनेको सेमी एन्युअलमा 2 हुन्छ होइन, क्वार्टरलीमा एम 4 हुन्छ, मन्थलीमा एम 12 हुन्छ। यसलाई ख्याल गर्नु होला है त। यो एम भनेको चाहिँ सेमी एन्युअलमा 2 हुन्छ। 1 प्लस 0.587 का होल पावर 2 माइनस 1, यसलाई क्यालकुलेसन गर्नुभयो भने आउनेछ कति? 0.1208 इन्टु 100 गर्नुभयो भने यो पर्सेन्टमा कन्भर्ट भएर कति हुन्छ भन्दाखेरि 12.08%। यो हाम्रो इफेक्टिभ एन्युअल वाइटिएम अर्थात् यिल्ड टु म्याचुरिटी वाइटिएम आएको छ। साथीहरू, यति हामीलाई सोधेको थियो। आशा छ तपाईँले पक्कै पनि बुझ्नुभयो होला। बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला होइन। भिडियो हेर्नुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई सेयर पनि गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न कन्जुसाइ नगर्नुहोला भन्न चाहन्छु। भिडियो हेर्नुभयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।